आजको क्लासमा हामी जर्नल इन्ट्रीको अलि लङ टाइपको क्वेसन गर्छौँ। सामान्य क्वेसन गरिसकेका छौँ, त्यसको भिडियो अगाडिको पार्टहरूमा छ, हेर्न नभुल्नुहोला। अब यो क्वेसन गरौँ। प्रिपेयर जर्नल इन्ट्री भनेछ। जर्नल इन्ट्रीको फर्मेट थाहा छ, in the book of dot dot company journal entries लेख्ने। क्वेसन के छ? अप्रेल 1 छ। Articles of incorporation are filed with the state and 10,000 shares of common stock Rs 10 par are issued for the 1 lakh in cash. Question screenshot लिएर गर्न सुरु गर्नुहोला, कन्फ्युजन भएमा मात्रै यता हेर्नुहोला। Articles of incorporation are filed with the state and 10,000 shares of common stock Rs 10 par are issue for Rs 1 lakh in cash. 10 रुपियाँ पर्ने सेयर 10,000वटा निष्कासन गरियो 1 लाखको लागि आर्टिकल्स अफ इन्कर्पोरेसन स्थापना गर्न। भनेपछि के भयो? सुरुमा के आयो? Cash account debit. Cash account debit कहिले छ? April 1। Cash account debit to share capital account. Capital मात्र पनि लेख्न पाइयो। कतिको भनेछ? 1 लाख। 1 लाख भनेपछि अब न्यारेसन त सजिलो छ। To record started business with share capital अथवा common stock, started business with common stock लेखे पनि भयो। सेयर निष्कासन गरियो र के गरियो? स्टार्ट बिजनेस गरियो। अप्रेल 4, अब डेट छ अप्रेल 4, APRIL 4। April 4 मा के भने a 6 month promissory notes is signed at the bank, interest at 9% per annum will be repaid in 6 month along with the principal amount of the loan of Rs 50,000। 50,000 को प्रमिसरी नोट साइन गरियो एक प्रकारको ऋणको लागि भनौँ, ब्याङ्कसँग 6 महिनामा तिर्छु भनेर, 6 मन्थ भनेको 6 महिनामा तिर्छु भनेर 9% ब्याज दिन्छु। कहिले? 6 महिनापछि सँगै साबासँगै ब्याज 9% दिन्छु भनेपछि यो 9%को काम हाम्रो अहिलेको हिसाबमा छैन। भनेपछि के आयो? क्यास आयो। क्यास आएपछि क्यास एकाउन्ट डेबिट, जे आउँछ त्यो डेबिट भनेछौँ। क्यास एकाउन्ट डेबिट कति भने? 50,000। टु, अब प्रमिसरी नोट हो, टु नोट्स पेबल। नोट भन्दा बित्तिकै नोट पेबल एकाउन्टले 50,000। यसको नेरेसन के भयो? To record promissory note sign for loan, promissory note at bank लेखौँ, at bank, bank promissory note sign गरियो कहाँ? ब्याङ्कमा भनेर लेखियो। ल अर्को डेट छ अप्रेल 8। अप्रेल 8 मा के भनेछ? Land and a store shed, store shed land भन्दा बित्तिकै जमिन र स्टोर सेड भनेको एउटा भवन, स्टोर गर्ने भवन भनौँ। Are acquired Leo for a lump sum of Rs 80,000। 80,000 एकमुष्ट रकम भनेको 80,000 हो, लमसम भनेको एकमुष्ट। On the basis of an appraisal 25% of the value is assigned to the land and the remainder to the building.
भनेपछि के भन्यो भन्दा हाम्रो एप्रेजलको अनुसार के आइछ भने 25% भ्यालु जुन छ त्यो के को लागि आइछ? ल्यान्डको लागि। कतिको 25%? 80,000को 25% भ्यालु ल्यान्डको लागि आइछ र रिमाइन्डर भनेको चाहिँ बिल्डिङको लागि, रिमाइन्डर भनेको बिल्डिङको लागि रहेछ। भनेपछि के के किनियो भन्यो? ल्यान्डको, ल्यान्ड भने अनि बिल्डिङ। ल्यान्ड एकाउन्ट डेबिट, सम्पत्ति बढ्यो, डेबिट भयो। अर्को के बढ्यो? Building, building account debit. Land कतिले भने? ल्यान्ड भने 80,000को, लेख्नु पर्दैन है, 80,000को 25%, यस 25% 80,000को 25% भनेको कति हुन्छ? 20,000। अनि बिल्डिङ अब बाँकी रह्यो कति? 80,000 मध्ये 20,000 जमिनलाई आइछ अनि 60,000 जुन छ त्यो चाहिँ केलाई आइछ? बिल्डिङलाई। टु के हो? के तिर्यो? क्यास तिरेर ल्याइयो। यहाँ अरू केही भने उधारो हो भनेछ? भनेको छैन। उधारो हो पनि भनेको छैन र कोसँग किन्यो भनेर मान्छेको व्यक्तिको नाम अथवा कम्पनीको नाम तोकेको छैन भनेपछि क्यास तिरेर ल्याइएको रहेछ 80,000। To record, narration to record, record purchase of land and building. Land र बिल्डिङ किन्नको लागि, किन्नेको लागि रेकर्ड गरियो भन्ने हो। अब अर्को छ अप्रेल 10। अप्रेल 10मा के भने? Mowing equipment is purchase from a supplier. Mowing equipment भनेको घाँस काट्ने मेसिन किनियो, कहाँबाट? सप्लायरबाट। At a total cost of Rs 25,000, 25,000मा किनियो, टोटल खर्च 25,000 रहेछ। A down payment of Rs 10,000 is made, 10,000 चाहिँ डाउन पेमेन्ट भयो। With the remainder due by the end of the month, अरू पैसा चाहिँ महिनाको अन्तिममा दिन्छौँ भनेर। डाउन पेमेन्ट भयो कति? 10,000। डाउन पेमेन्ट गरेर किस्तामा किनेको भन्ने सुन्नुहुन्छ नि, त्यस्तै यो डाउन पेमेन्ट गरेको कति? 10,000। सुरुमा पेमेन्ट गर्नुपर्नेलाई डाउन पेमेन्ट 10,000 डाउन पेमेन्ट गर्यो, सामान हो 25,000को, भनेपछि तिर्न बाँकी रह्यो कति? 15,000। भनेपछि के आयो हामी? मोइङ इक्विपमेन्ट भने इक्विपमेन्ट एकाउन्ट डेबिट, सम्पत्ति बढ्यो, एसेट्स हो, फिक्स एसेट्स हो, नाम लेखियो equipment account debit to equipment account debit कतिको? इक्विपमेन्ट भने कतिको? 25,000को, टोटल 25,000 हो। टु क्यास, क्यासतिर डाउन पेमेन्ट भने क्यास एकाउन्ट कति भनेको छ? 10,000 तिर्यो। भनेपछि अब के भयो? तिर्न पर्ने भयो। तिर्न पर्ने भएपछि के लेखिन्छ? To account payable, payable account. तिर्न पर्ने भएपछि एकाउन्ट पेबल एकाउन्ट कति तिर्न बाँकी रह्यो अब? 15,000। न्यारेसन टु रेकर्ड, आफै लेख्नु, to record purchase equipment and made down payment April 10, April 18। जा अब अर्को क्वेसन छ April 18। Customer are billed for service provided during the first half of the month. The total amount bill of Rs 5,500 is due within 10 days. हामीले कस्टमरलाई बिल दिइयो सर्भिस दिएर, कहिले? First half of the month, पहिलो आधा महिनामा। The total amount bill of Rs 5,500 is due within 10 days. भनेपछि हामीले बिल दियौँ कस्टमरलाई भन्यो, कस्टमर are build भनेपछि कस्टमरलाई बिल दियौँ के बापत? सर्भिस प्रोभाइड गरे बापत, र कहिले? फर्स्ट हाफ मन्थमा। र total amount bill of Rs 500 भनेको बिलमा भएको रकम कति आइछ? 5500 is due within 10 days, 10 दिनभित्रमा तिर्छ भनेपछि यसले तिर्यो? तिरेको छैन। भनेपछि के भयो? एकाउन्ट रिसिभेबल सिर्जना भयो। Account receivable account debit to के भयो? सर्भिस रेभिन्यू। सर्भिस दिएको नि त यहाँ, सर्भिस भने सर्भिस दिएपछि service revenue to account receivable account debit, account debit to service revenue account. Account receivable account कति हो? 5500। सर्भिस रेभिन्यूमा पनि 5500। बिल दियो तर पैसा आएको छैन, त्यही भएर to record bill the client, bill a client for service provided. Service दिए बापत बिल दियौँ। अप्रेल 18 भयो। अब अप्रेल 27। अप्रेल 27 को क्वेसनमा जाऊँ। April 27, the remaining balance due on the mowing equipment is paid to the supplier. Mowing equipment घाँस काट्ने मेसिनलाई बाँकी रहेको पैसा हामीले तिरियो। बाँकी कति थियो? माथिकोमा हेर्नु पर्यो। मोइङ इक्विपमेन्ट कहाँ? 10 नम्बरमा छ। 25,000को सामान हो, 10,000 तिर्यो भनेपछि तिर्न बाँकी रहेथ्यो अब हाम्रो 15,000। हाम्रो यहाँ थियो अकाउन्ट पेबल, यो अकाउन्ट पेबल थियो, यो 15,000 अप्रेल 10मा भनेपछि 27मा गएर तिर्यो अरे। 27मा तिरेपछि के घट्यो? अकाउन्ट पेबल घट्यो। घट्दाखेरि डेबिटमा आयो, क्रेडिटमा थियो यो एकाउन्ट पेबल, अप्रेल 10को एकाउन्ट पेबल यो क्रेडिटमा थियो, अब आयो डेबिटमा account payable, payable account debit to के गयो? क्यास। एसेट्स गएपछि क्रेडिट क्यास एकाउन्ट कतिको? 15,000 तिर्न थियो, 15,000 तिर्यो। To record paid to the supplier of equipment April 28। 28 अप्रेलमा के भने जाम। April 28, the total amount of Rs 5,500 due from a customer is receive. कहिले थियो? 18 गतेमा कस्टमरले दिन्छु भनेको थियो। कहिले? 10 दिनपछि दिन्छु भनेको थियो। दियो पैसा कहिले? 28 गते। 18 गतेको ट्रान्जेक्सन हेरौँ के थियो? अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट थियो कति? 5,500 दियो भनेपछि के आयो? क्यास आयो। क्यास एकाउन्ट डेबिट भयो। क्यास आएपछि क्यास एकाउन्ट डेबिट, अनि के घट्यो? के थियो? रिसिभेबल थियो डेबिटमा, टु रिसिभेबल घट्यो, टु एकाउन्ट रिसिभेबल। कतिले घट्यो? 5,500 नै भयो। 5,500 हामीले आयो, क्यास आयो। To record cash receive from client, to record cash receive from customer. अब लास्ट डेट छ 30 अप्रेल 30। अप्रेल 30मा के भने? Salaries and wages of Rs 4,200 for the month of April are paid. April महिनाको स्यालेरी र वेजेस तिर्यो कति? 4,200। स्यालेरी र वेजेस के हो? हाम्रो लागि एक्सपेन्सेस, खर्च हो। खर्च के हुन्छ? जहिले पनि debit. Salaries and wages account debit to के हुने भयो? स्यालेरी र वेजेस क्यासमा तिरिन्छ। एकाउन्ट कति भने? 4,200, 4,200।
To record salary and wages paid. ल, हाम्रो यो जर्नल इन्ट्री भयो। अब यसको हामी लेजर गर्छौँ। स्क्रिनसट लिँदा देखिन्छ नि, स्क्रिनसट गर्नु। यसको लागि अब लेजर गर्नलाई हामी क्यासको मात्रै लेजर गराउँछौँ। अहिले धेरै गराउन हामीसँग टाइम छैन, भिडियो लामो हुन्छ। लेजर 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 के को? Cash account. Laser बनाउँदा के हुन्छ? डेबिट हुन्छ यता, यता क्रेडिट हुन्छ। Date particular, particular PR amount, फेरि पनि डेट पार्टिकुलर PR amount. धेरै लामो बनाउनु पर्दैन, यतिमै अट्ला। यो सिआरलाई मैले अलि उता छेउतिर लेखेँ, सिआर। अब के हेर्नु पर्यो? लेजर बनाउनलाई क्यास हेर्नु पर्यो। हामीले क्यासको बनाउँदैछौँ। क्यास कता छ? डेबिटमा छ। के शीर्षकसित छ? टु सेयर क्यापिटल। डेबिटमा छ, डेबिटतिर लेख्ने कति? एकमा अप्रेल 1, अप्रेल 1 डेट अप्रेल 1 भयो। के शीर्षकसित? क्यास डेबिटमा छ, के शीर्षकसित? To capital, TAL capital account कति छ? 1 लाख। क्यापिटल कति छ? 1 लाख भइहाल्यो। एउटा 1 गतेको भयो। अर्को छ अप्रेल 4 मा क्यास एकाउन्ट डेबिटमै छ, केसँग? टु नोट्स पेबल कतिमा? अप्रेल 4 मा, 4 to notes payable account कति छ क्यासमा? 50,000। 4 भयो। 8 मा क्यास छ, 6। क्यास कता छ? क्रेडिटमा। केसँग? ल्यान्ड र बिल्डिङसँग। भनेपछि यता जानु पर्यो। कति गते? 8 मा, अप्रेल 8 मा केसँग छ? बाई, यता फेरि बाई लेखिन्छु, बाई ल्यान्ड एकाउन्ट अनि बाई बिल्डिङ एकाउन्टसँग छ। ल्यान्डको कति छ क्यास तिरेको? 20,000, अर्काको 60,000 गरेर जम्मा 80,000 तिरेको छ। यो पनि सेम डेट। अर्कोमा जाम, 8 मा भयो, 10मा, 10मा क्यास छ, कता? क्रेडिटमा। भने डेबिटको शीर्षक के छ? डेबिटको शीर्षक लेख्नु पर्यो। क्रेडिट साइडमा जाने, बाई कतिमा? 10 मा, अप्रेल 10। बाई के छ डेबिटमा? इक्विपमेन्ट एकाउन्ट। यसमा फेरि पैसा कुन हेर्ने? क्यासको पैसा हेर्नु पर्यो। क्यासको कति छ त्यो हेर्नु पर्यो। इक्विपमेन्ट एकाउन्ट भने 25,000, 25,000 पुरै क्यास तिरेको होइन, किनकि एकाउन्ट पेबल पनि 15,000 छ। त्यसैले कुन पैसा हेर्नु पर्यो? क्यासको रकम हेर्नु पर्यो। कति छ? 10,000। त्यस्तै अब अर्कोमा जानु पर्यो। यसमा छ क्यास, क्यास भन्ने छैन, एकाउन्ट रिसिभेबल र सर्भिस छ, क्यास छैन। 27मा रहेछ क्यास कता? क्रेडिटमा, केसँग? एकाउन्ट पेबलसँग।
27मा रहेछ बाई एकाउन्ट पेबल, एकाउन्टसँग रहेछ, कति रहेछ? 15,000। 27को भयो, 27मा भइसक्यो, क्रेडिटमा थियो, क्रेडिट साइडमा के शीर्षक? Account payable by. 28मा cash account कता छ? डेबिटमा छ भनेपछि डेबिट साइडमा के शीर्षकसित? Account receivable. कति गते? 28 गते। कता छ? डेबिटमा छ, के शीर्षकसँग? टु एकाउन्ट रिसिभेबलसँग। एकाउन्ट रिसिभेबलसँग कति? 5,500 28को भयो। त्यस्तै अब लास्ट डेट 30मा छ, क्यास छ कता? क्रेडिटमा। 30मा, 30 गते छ कता? क्रेडिटमा। केसँग? स्यालेरी। डेबिटमा के शीर्षक छ? स्यालेरी एन्ड वेजेस भनेपछि बाई एन्ड वेजेस एकाउन्ट कति छ? 4,200। कापीको केही लाइन छोड्ने, लाइन तान्ने, केही लाइन छोडेर लाइन तान्ने। टोटल यो ठाउँमा टोटल TOTAL total, total अब जोड्ने, डेबिटमा बढी छ कि क्रेडिटमा बढी छ? यहाँ हेर्दा हाम्रो डेबिटमै बढी छ क्या हो, 1,55,500, 1,55,500। यता पनि त्यही लेख्ने, 1,55,500, दुईवटा लाइन तानिदिने, यता पनि दुईवटा लाइन तानिदिने। अनि कता पुग्दैन त्यता थप्ने, 30 गते नै लेखौँ, बाई ब्यालेन्स सिडी, माथि थप्दा सिडी कति पुग्दैन? 1,55,500 माइनस गर्ने कति? 4,200 माइनस 15,000 हजार माइनस 10,000, 60,000, 70, 80, 90,000 गरौँ सिधै। कतिले पुगेन? 46,300। अब बराबर भयो दुईतिरै, जता पुग्दैन त्यता थप्ने। अनि फेरि यो सिडी लेखियो कतिमा? 30मा। अब 1 गते लेख्ने, कुन महिना? अप्रेल पछि मे, मे 1 लेख्ने। अनि फेरि टु ब्यालेन्स बिडी, यता बिडी माथि सिडी, ओपनिङमा बिडी हुन्छ कति? 46,300। यो पनि भ्याइयो। यसरी गराइन्छ लेजर। ल स्क्रिनसट लिने भए लिनुहोस्। अब त्यस्तै टी सेप र टी एकाउन्ट भन्ने थियो। टी सेप भनेको कस्तो भन्दा टी सेप TSHAPED format भन्छ। टी सेप फर्मेट भनेको के हो भन्दा यो क्यासको जता जता छ डेबिटमा छ, डेबिटमै लेख्ने कति छ? 1 लाख। तल कति छ? 50,000 छ, 50,000 डेबिटमै लेख्ने। त्यस्तै गर्दै 5,500 पनि डेबिटमा छ। गते अनुसार मिलाएर लेख्नु पर्यो, लेख्दै जाने। यता 10,000 15,000 छ, केही गर्नु परेन, टी सेप मात्र भन्यो भने यस्तै गर्ने। 4,200 छ, लास्टमा बढी कता छ? यता छ, कतिले बढी छ? ब्यालेन्स लेख्ने, कतिले बढी छ ब्यालेन्स लेख्ने, 4 6 36,300। जता बढी छ त्यता नै कतिले बढी छ त्यो लेखिदिने, किनकि यहाँको क्रेडिटमा लेखेको यहाँ आउँदा के भएको थियो? डेबिटमा आएको थियो। त्यस्तै यो पनि डेबिटमा आउनलाई डेबिट जता बढी छ त्यतै लेख्ने। अनि टी एकाउन्ट भन्यो भने टी एकाउन्ट भन्यो भने टी नै लेख्ने हो। यसमा डेट छ अप्रेल 1 छ, अप्रेल 1 APRIL 1 लेख्ने। अनि पैसा कति छ? 1 लाख। अनि टी एकाउन्ट भन्दा बित्तिकै डेट पनि लेख्नु पर्यो। अर्को छ अप्रेल 4, अप्रेल 4 मा छ 50,000। त्यसपछि अप्रेल 8 मा छ 20,000। यस्तै गर्दै डेट पनि लेख्ने र रकम पनि लेख्ने, जता बढी हुन्छ त्यता ब्यालेन्स लेख्ने, जतिले बढी हुन्छ 300ले बढी छ पुरै गर्नु होला, यहाँ बाँकी छ 46,300 आउँछ, डबल लाइन तानिदिने। यही नै हो हाम्रो ब्यालेन्स बिडी भनेर बुझ्नु पर्यो। ल आजलाई यति। टी एकाउन्ट भन्दाखेरि डेट लेख्न नछुटाउने र टी फर्मेट मात्र भन्यो भने डेट चाहिएन। अनि लेजर भन्यो भने अथवा केही नाम तोकेर एकाउन्ट भन्यो भने यस्तो गराउन बिर्सिनु भएन। ल आजलाई यति नै गरौँ, अर्को क्लासमा फेरि भेटौँला।